सो हेलो एभ्रिवान, आज चाहिँ हामी क्लासिकल थ्योरी अफ इन्ट्रेस्टको बारेमा पढ्न जाँदैछौँ। यसलाई saving investment theory of interest पनि भनिन्छ। त्यही भएर इक्जाममा चाहिँ सेभिङ इन्भेस्टमेन्ट थ्योरी भनिदियो भने चाहिँ नझुक्किनु होला है त। फर्स्टमा डेभलप बाई क्लासिकल इकोनोमिस्ट। यो चाहिँ क्लासिकल इकोनोमिस्टहरूले चाहिँ डेभलप गरेका हुन् र यसको अनुसार चाहिँ, यो थ्योरीको अनुसार चाहिँ equilibrium rate of interest भनेको चाहिँ त्यो लेभल हो जहाँ चाहिँ, त्यो रेट हो जहाँ चाहिँ के हुन्छ त, demand for and supply of capital चाहिँ के हुन्छ, इक्वल हुन्छ। त्यसलाई के भनिँदो रहेछ? Equilibrium rate of interest. अब यहाँ चाहिँ हामीले डिमान्ड फर क्यापिटल र सप्लाई अफ क्यापिटललाई चाहिँ अलिकति डिस्क्राइब गरिदिन पनि सक्छौँ प्याराग्राफमा छुट्टै छुट्टै लेखेर। यस्तो गर्नुभयो भने चाहिँ यो मान्छेले पढेको रहेछ भनेर इक्जामिनरले चाहिँ मार्क्स बढाउने पनि चान्सेस धेरै हुन्छ है। Okay, demand for capital. Demand for capital चाहिँ arises from investment in productive business. So demand चाहिँ कति बेला अराइज हुन्छ भन्दाखेरि चाहिँ हजुरले कुनै पनि बिजनेसमा इन्भेस्ट गर्न खोज्नुभयो, त्यो बढ्यो भने, इन्भेस्टमेन्ट बढ्यो भने चाहिँ डिमान्ड अराइज हुन्छ। जस्तै मलाई चाहिँ एउटा बिजनेस खोल्न मन लाग्यो भने मलाई क्यापिटल चाहियो, होइन? हो, त्यो बिजनेसको इन्भेस्टमेन्ट गर्नको लागि चाहिने मनीलाई चाहिँ के भनिन्छ? क्यापिटल भनिन्छ। र त्यो त्यति बेला इन्क्रिज हुन्छ जब चाहिँ इन्भेस्टमेन्ट इन प्रोडक्टिभ बिजनेस चाहिँ बढ्छ। अब अर्को भनेको inverse relation between demand for capital and rate of interest भनेको हजुरको रेट अफ इन्ट्रेस्ट बढ्यो भने डिमान्ड फर क्यापिटल घट्छ अनि रेट अफ इन्ट्रेस्ट घट्यो भने डिमान्ड फर क्यापिटल बढ्छ भनेको यसको चाहिँ उल्टो रिलेसन छ। एउटा बढ्यो अर्को घट्छ, अर्को घटे एउटा घटे अर्को बढ्छ भने जस्तो, होइन? र यसलाई चाहिँ के पनि भनिन्छ त? इन्भेस्टमेन्ट कर्भ पनि भनिन्छ। सो यो इन्भेस्टमेन्ट कर्भ चाहिँ के हुन्छ? डाउनवर्ड स्लोपिङ हुन्छ। किन भन्दाखेरि इन्भर्स रिलेसनसिपले गर्दाखेरि। यो चाहिँ अहिले हामीले फिगरमा पनि एकदम राम्रोसँग बुझ्छौँ है। Supply of capital. Supply of capital चाहिँ कहाँबाट ओरिजिन भएको छ त? सेभिङबाट ओरिजिन हुन्छ, होइन? र यसमा चाहिँ positive relation between supply of capital and interest rate. So अब जस्तै मानौँ इन्ट्रेस्ट रेट बढिदियो भने के हुन्छ त? इन्ट्रेस्ट रेट बढ्यो भने सप्लाई अफ क्यापिटल, मान्छेले सेभिङ पनि गर्छ नि त, होइन? सप्लाई के हुन्छ त? बढ्छ। त्यही भएर चाहिँ रेट अफ इन्ट्रेस्ट र सप्लाई अफ क्यापिटलको चाहिँ के छ त? पोजिटिभ रिलेसनसिप छ। त्यही भएर अब यसको इन्भेस्टमेन्ट कर्भ चाहिँ अपवर्ड स्लोपिङ पनि हुन जान्छ है। सो अब चाहिँ हामी टेबल बनाएर हेरौँ। हामीले चाहिँ अब यसरी टेबल बनाऊँ, होइन? अनि टेबलमा चाहिँ हामीले सुरुमा राख्छौँ रेट अफ इन्ट्रेस्ट, त्यसपछि डिमान्ड फर क्यापिटल अनि सप्लाई अफ क्यापिटल है त। डिमान्ड फर क्यापिटल र सप्लाई अफ क्यापिटल चाहिँ रुपिजमा हुन्छ अनि रेट अफ इन्ट्रेस्ट चाहिँ पर्सेन्टेजमा हुन्छ है। सो सुरुमा रेट अफ इन्ट्रेस्ट राखौँ। रेट अफ इन्ट्रेस्ट चाहिँ हामी 4बाट सुरु गरौँ अनि दुई दुईले बढाऊँ है त। 4 अनि दुईले बढाऊँ, 6, 8, 10, 12। सो दुई दुई पर्सेन्टले चाहिँ हामीले रेट अफ इन्ट्रेस्ट बढाउँदै लैजाऊँ। अनि डिमान्ड के हुन्छ भने डिमान्ड अब सबैभन्दा थोरै इन्ट्रेस्ट हुँदाखेरि, अब जस्तै इन्ट्रेस्ट रेट सबैभन्दा थोरै छ भने त्यति बेला पैसाको डिमान्ड चाहिँ के हुन्छ त? क्यापिटलको डिमान्ड एकदम धेरै हुन्छ है त। त्यही भएर सुरुमा 15,000 राखौँ है त। अनि सप्लाई अफ क्यापिटल चाहिँ के हुन्छ त? अब सेभिङ गर्ने मान्छे एकदम कम हुन्छन्, किनभने इन्ट्रेस्ट चाहिँ थोरै पाइरहेको हुन्छ नि त। त्यही भएर चाहिँ अब सप्लाई चाहिँ अब भनौँ 3,000 मात्रै छ, एकदम थोरै। अब यो चाहिँ के भयो त? अब हेरौँ है। अब रेट अफ इन्ट्रेस्ट बढ्दै गइरहेछ भने चाहिँ अब डिमान्ड के हुन्छ? घट्दै जान्छ अनि सप्लाई चाहिँ के हुन्छ त? बढ्दै जान्छ। त्यही भएर हामी थ्री थ्री थाउजन्डले चाहिँ बढाउने घटाउने गरौँ है त। यहाँ चाहिँ अब 3,000ले के गर्नु पऱ्यो? घटाउँदै जानु पऱ्यो, किनभने इन्ट्रेस्ट रेट चाहिँ बढिरहेछ, होइन? अघि हामीले थ्योरीमा पनि पढाएको थियौँ इन्भर्स रिलेसनसिप हुन्छ भनेर। सो 6 हुँदाखेरि अब 15,000बाट 3 घटाइदिउँ, 12,000 भयो। फेरि 3 घटाइदिउँ, 9,000 भयो। फेरि 3 घटाइदिउँ, 6,000 भयो। फेरि 3 घटाइदिउँ, 3,000 भयो है। अब यहाँ सप्लाईको बारेमा हेरौँ। सप्लाई चाहिँ के हुन्छ त? अब इन्ट्रेस्ट रेट बढाउँदै गइरहेछ भने चाहिँ सप्लाई चाहिँ अब के हुन्छ त? मान्छेले बढाउँदै जान्छन् कि किनभने उनीहरूले इन्ट्रेस्ट रेट चाहिँ अब धेरै धेरै पाउँछन् नि त। सो सुरुमा 3,000 थियो, 3,000ले बढाइदिउँ, 6,000 भयो। फेरि 3,000ले बढाइदिउँ, 9,000 भयो। फेरि 3,000ले बढाइदिउँ, 12,000 भयो। फेरि 3,000ले बढाइदिउँ, 15,000 भयो है। सो अब यहाँ हेर्न सक्नुहुन्छ, यो सप्लाई अफ क्यापिटल र डिमान्ड फर क्यापिटल चाहिँ इक्वल भएको पोइन्ट चाहिँ यहाँ छ, होइन? दुइटै चाहिँ के छ त? 9,000 छ। त्यही भएर हाम्रो इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट चाहिँ के हुनुभयो त? 8% हुनुभयो, किनभने डिमान्ड फर क्यापिटल र सप्लाई अफ क्यापिटल चाहिँ इक्वलाइज भएको छ।
अब यसलाई चाहिँ हामीले एउटा ग्राफ फिगरमा पनि बनाऊँ है त। ग्राफमा यहाँ वाइ एक्सिस, यहाँ एक्स एक्सिस। एक्स एक्सिसमा राख्छौँ हामीले अमाउन्ट अफ क्यापिटल, वाइ एक्सिसमा राख्छौँ हामीले रेट अफ इन्ट्रेस्ट है। रेट अफ इन्ट्रेस्ट राख्छौँ। अब राख्दै जाऊँ। सो हामीले चाहिँ अब यहाँ दुई दुईको ग्यापले चाहिँ यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 7, 8, 9, 10, 11, 12 गरेर राख्यौँ है। अब हजुरहरूले चाहिँ यो ग्याप चाहिँ इक्वल इक्वल बनाएर राख्नु होला, होइन? अनि यहाँ पनि इक्वल इक्वल ग्यापमा चाहिँ स्केलले यो बिचको ग्यापलाई चाहिँ इक्वल बनाउनुहोस्। अनि हामीसँग छ थ्री थ्रीको डिफ्रेन्समा 3000, 6000, 15,000 है। ल, 15,000। ल, अब सुरुमा हामी हेरौँ, 4% इन्ट्रेस्ट हुँदाखेरि डिमान्ड के छ? 15,000 छ, होइन? 4% इन्ट्रेस्ट हुँदाखेरि डिमान्ड चाहिँ हाम्रो 15,000 छ। अनि 6% इन्ट्रेस्ट हुँदाखेरि 12,000 छ। 6% इन्ट्रेस्ट हुँदाखेरि 12,000 छ। अनि त्यसपछि 8% इन्ट्रेस्ट हुँदाखेरि 9,000 छ। 8% इन्ट्रेस्ट हुँदाखेरि 9,000 छ। अनि त्यसपछि हाम्रो 10% इन्ट्रेस्ट हुँदाखेरि 6,000 छ। अनि त्यसपछि 12% इन्ट्रेस्ट हुँदाखेरि 3,000 छ। सो यसरी चाहिँ हाम्रो के हुन्छ त? एउटा डाउनवर्ड स्लोपिङ लाइन भन्छ है। यो चाहिँ अब मैले यो बिचको ग्यापहरू इक्वल नबनाएको कारणले चाहिँ अलिकति तलमाथि हुन गयो। हजुरहरूले इक्वल ग्याप बनाउनु भयो भने चाहिँ यो एक्ज्याक्टली यसरी डाउनवर्ड स्लोपिङ हुन्छ है। अब त्यसपछि फेरि हामी सप्लाईको बनाऊँ। हेर्न सक्नुहुन्छ, यो डाउनवर्ड स्लोपिङ हुन्छ भनेको थिएँ मैले अघि नै, डाउनवर्ड स्लोपिङ नै भयो। अब त्यसपछि हामीले सप्लाईको बनाऊँ। सप्लाईको चाहिँ अब 4% हुँदाखेरि 3000, होइन? अनि त्यसपछि 6% हुँदाखेरि 6000, अनि त्यसपछि 8% हुँदाखेरि 9000, अनि त्यसपछि 10% हुँदाखेरि 12,000, अनि त्यसपछि 12% हुँदाखेरि 15,000। यसरी चाहिँ हाम्रो के भयो त? अपवर्ड स्लोपिङ कर्भ बन्यो। सो यो चाहिँ भयो डिमान्ड, होइन? Demand for capital. यो चाहिँ भयो सप्लाई अफ क्यापिटल। अब हेर्न सक्नुहुन्छ, यहाँ के भइरहेको छ यो पोइन्टमा। यो पोइन्ट चाहिँ इक्विलिब्रियम भइ नै हाल्यो, होइन? अब यो इक्विलिब्रियमभन्दा तल चाहिँ के भइरहेको छ हेर्न सक्नुहुन्छ। सप्लाई चाहिँ मात्र 3000 जति छ, डिमान्ड चाहिँ 15,000 जति छ, होइन? त्यही भएर यो पोइन्टमा चाहिँ के भयो त? यहाँनिर चाहिँ एक्सेस डिमान्ड भयो है, एक्सेस डिमान्ड। अनि त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ डिमान्ड के छ? 3000 जति मात्रै छ। अनि सप्लाई चाहिँ के छ? 15,000 छ। भनेपछि यहाँ चाहिँ के भयो त? Excess supply. So यसरी चाहिँ हामीले यो फिगर बनाइदिन सक्छौँ र यही फिगरलाई चाहिँ हजुरहरूले इन्टरप्रेट पनि गर्न सक्नुहुन्छ। यसलाई थोरै डिस्क्राइब मात्रै गरिदिने है त। सो अब चाहिँ हामी क्रिटिसिजम्सहरू हेर्छौँ, होइन? क्रिटिसिजम नम्बर वानमा छ, saving is not interest sensitive. यो थ्योरीले के भन्छ भने चाहिँ इन्ट्रेस्ट बढाइदियो भने चाहिँ सेभिङ बढ्छ, इन्ट्रेस्ट घटाइदियो भने चाहिँ सेभिङ घट्छ भनेको छ, होइन? तर हामीले चाहिँ ल मानौँ इन्ट्रेस्ट चाहिँ अहिले 15% छ अरे, होइन? एकदम हाई इन्ट्रेस्ट छ अरे। तर त्यो मान्छेसँग चाहिँ इन्कमै छैन भने उसले कसरी चाहिँ उसले सेभिङ गर्छ त, होइन? सो सेभिङ भनेको चाहिँ इन्कमबाट डिटरमाइन हुने हो, न कि इन्ट्रेस्टबाट भनेर चाहिँ यो थ्योरीलाई क्रिटिसाइज गरिएको छ। अर्को छ, investment does not only depend upon rate of interest. So यसले भनेको छ कि रेट अफ इन्ट्रेस्ट घट्यो भने इन्भेस्टमेन्ट बढ्छ, रेट अफ इन्ट्रेस्ट बढ्यो भने चाहिँ इन्भेस्टमेन्ट घट्छ भनेको छ। तर ल मानौँ अहिले मैले बिजनेस गर्न लागेँ, अनि बिजनेस गर्न लाग्दाखेरि चाहिँ अहिलेको मार्केट चाहिँ त्यति धेरै राम्रो छैन भने म इन्ट्रेस्ट थोरै भए पनि मैले इन्भेस्टमेन्ट गर्दिनँ। सो इन्भेस्टमेन्ट भनेको चाहिँ बिजनेस गर्न लागेको मान्छेले पहिला बिजनेस इन्भाइरोमेन्टबाट चाहिँ इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर डिसाइड गर्छ। अब रेट अफ इन्ट्रेस्ट बढ्यो भन्दैमा अथवा रेट अफ इन्ट्रेस्ट घट्यो भन्दैमा चाहिँ त्यसले इन्भेस्टमेन्टलाई इम्प्याक्ट चाहिँ गर्दैन भनेर चाहिँ यसलाई क्रिटिसाइज गरिएको छ। र अर्को छ, perfect competition does not exist in real world. यो थ्योरीको अनुसार चाहिँ त्यहाँ पर्फेक्ट कम्पिटिसन हुन्छ अरे, होइन? मार्केट चाहिँ पर्फेक्ट कम्पिटिसन हुन्छ अनि इन्ट्रेस्ट चाहिँ डिमान्ड र सप्लाईले चाहिँ डिटरमाइन गरिन्छ भनेको छ। तर त्यस्तो चाहिँ रियल वर्ल्डमा हुँदैन। रियल वर्ल्डमा चाहिँ पर्फेक्ट कम्पिटिसन हुँदैन भनेर चाहिँ यसलाई क्रिटिसाइज गरिएको छ।
So classical theory of interest चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूले क्लियरली बुझ्नुभयो र यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूमाझ पनि सेयर गरिदिनु होला। र हजुरहरूलाई अरू कुनै टपिकहरूको बारेमा कन्फ्युजन रहेको छ भने you can comment down below र मैले हजुरहरूलाई त्यो टपिकहरू पनि कभर गरिदिन्छु। And thank you for watching, guys. Bye bye.